ओए बीपीएल, पोस्टर टाल, झन्डा बोकेर लुरु लुरु जुलुस हिँड। तेरै नामको पसिना बेची खानेले चन्दा दिन्छ पार्टीलाई, तेरै सपनाको तेल पिसेर खानेले पैसा पेल्छ पार्टीलाई। ओइ बीपीएल, माइक बजा, मैले बोल्नु छ तेरो हाडको इतिहास। तेरो खोपिल्टा परेको अनुहारमा पोतिएको मेरो सत्ताको छायाले दोक लाग्दैन तँलाई, भोक लाग्दैन तँलाई। ओइ तेरो ती खोजुङ्गा खुर्के, तेरो ती खोजुङ्गाले घरिघरि मलाई किन एकोहोरो घोची बस्छ। ओइ सुन त, ओइ सुन त, तेरो भोकको लय सुनेपछि मलाई सत्ताको भोक लाग्छ। तेरो आँखामा आँसु चुहेपछि मेरो मुखमा गद्दीको राल चुइन्छ। तेरो छाना चुहेको रात कुन्नी किन मलाई मिठो निन्द्रा लाग्छ। महानुभावहरूमा अविलम्ब कविताको सुरु गरिहाल्छु म। र मेरो पहिलो कविताको शीर्षक छ रातो कविता। रातो कविता। देशको सुकमल पाउहरू जब टेक्दै हिँड्छन् रेड कार्पेट, उता आदिवासी भोकको सपना रगतै रगत भएर मर्छन्। क्लब साइडको मदन तामाङको गेडिएको रातो रगत लापत्ता छ अझै, पाताङको चिसो धारमा भने अझै जिस्किँदै फुलिबस्छ यो उत्तौलो रातो गुराँस। यो मदन तामाङ चाहिँ एउटा डेमोक्रेट्स मान्छे हाम्रो दार्जिलिङमा, जहिले पनि सत्य बोल्ने मान्छे, उसको हत्या भएछ, राजनीतिक हत्या हो यो। र उहाँको लागि अलिकति मैले गरेको छु। यो कवितामाथि नबोल्नु भन्दा भन्दा पनि यो मैले भन्नै पर्ने हुन्छ। र पाताङ भनेको चाहिँ चिया फाड्ने एउटा तरवार जस्तो चिज हुन्छ, दुईपट्टि धार हुन्छ, त्यसले उहाँको चाहिँ गर्दन हानेको। क्लब साइडको मदन तामाङको गेडिएको रातो रगत लापत्ता छ अझै, पाताङको चिसो धारमा भने जिस्किँदै फुलिबस्छ अझै उत्तौलो रातो गुराँस। आमाको ललाटमा खुलेको रातो बिन्दुली हिजै हराएछ मेलोमा पसिना पुज्दा, जुन कमानमा आमा चिया टिप्छन् त्यही रातो आँखा बाल्ने मालिकको राल चुहिन्छ। छोराले जबरजस्ती बिगार्छ परीक्षा र रातै रातो दाग लागेको मार्कसिट थपाउँछ बेरोजगार बाउको हातमा। डोरीलाई सर्प बनाएर देखाउने त्यो सपनाको व्यापारीले फिलिक फिलिक देखाइबस्छ उसको मायावी रातो रुमाल। यसरी एकोहोरो रातै रातो देख्न थाले यता रातो घामसित घिन लाग्छ। एक्वेरियममा निस्सासिएको रातो बौला माछालाई मुक्त गरिदिनु मन लाग्छ। खुनको भाकल खाने मन्दिरको त्यो हल्ली बस्ने रातो हत्यारा झन्डालाई डढाइदिन मन लाग्छ। पागल प्रेमीको चोटिलो रगतले लेखेको रातो चिठी आजकल गुमनाम छ माया बजारमा। रातै सिन्दुर पोतिएको आत्माघाती सिउँदोहरू नाङ्गै रात नाची बस्छन् तलतिर माथितिर। उता किम जोङको रातो हस्ताक्षर र डोनाल्ड ट्रम्पको रगतले भिजेको रातो टाई, कार्ल मार्क्सको चिहानमा फुलेको रातो गुलाब, माओको बुढो बन्दुक र चीनको रातो झन्डा सबै सबै खतरनाक लाग्छ, सबैसित डर लाग्छ। कामुकताले रेखी हानेको रेड लाइट एरिया, लास बोक्ने एम्बुलेन्सको रातो क्रस, गन्तव्य हाइजेक गरेर सडकलाई खबरदार गरिरहेको लफङ्गा रातो लुगाको लाप्टो, साँडको गिदी भत्काउने रातो बर्को र मरिरहेको बुल फाइटरको रातो लमतन्द लास साह्रो खतरा लाग्छ। मासै मलाई आजकल रातोसित डर लाग्छ अनि आफ्नै रगतसित मलाई साह्रै डर लाग्छ। धन्यवाद। यो अर्को कविता, यो टाउको बिनाको कविता। कुनै ठगा राजनैतिक दलको सपना देखाइबस्ने दलाल झन्डा, कुनै मल्टिप्लेक्स कम्पनीको कन्डम बिक्याउन विज्ञापनमा एकोहोरो आइबस्ने त्यो कोरोली आइमाईको कामुक तिख्रा, अथवा चिया कमानको मालिकले सरेआम दिउँसै नाफा ढाँड्दै गरेको त्यसको नाटकीय खतरनाक अनुहार सबै सबै उस्तै लाग्छ।
भारी बोक्दा बोक्दै कुप्रिएको पासाङको ढाड, ऋणको लोहोरोले किचिएको धनहाङको गतिलो तालु, बेस्याहरूले खाइमारेको इन्द्रमायाको -0 फिगर बोक्ने चाकको डल्ला, कारखानाले बिस्तारै निल्दै गरेको मनसाइलीको कसिलो वैश्यको ढिका अनि तल्लो तहको लिखुरे नेताले ढाँटेर बर्बाद पारेको गाउँको नक्सा सबै सबै एउटै लाग्छ। एका बिहानै हाँसिरहेको भ्रष्ट हाकिमको अनुहार, मधुमेहले चपाउँदै गरेको त्यसको थिलथिले बोसे भुँडी र त्यसैको दाहिने उभिएको सिकुटे चिप्ले पिउन र छेउमा हल्लिरहेको मुक्ति ल्याउने फोहोरी झन्डा सबै सबै उस्तै लाग्छ। रातभरि लोग्नेको बुर्कुसी खाएको दोजिया डोल्माको निलै ढाड, आँसुहरू पत्रेर आँखाबाट बग्दा बग्दै सुक्खा डोब बसेको उसको पहेँलो अनुहार अनि गाउँको लबस्तरो चेतनाको ओछ्यानमा सुतेको ग्रेजुएट युवाहरूको मिठो निन्द्रा सबै सबै उस्तै लाग्छ। ग्राहक रुगेर बसेको, हाई काट्दै बसेको अधवैसे बेस्याको सडक छाप लिपस्टिकको रङ अनि उसको झोलिएर निभ्न लागेको छातीको लाम्टा अनि मुलुकको 56 इन्चको छातीमा झुक्रिरहेको गरिब किसानको ऋणको खाता अनि यो देशको टोड्का परेको राजनीति किन सबै सबै उस्तै लाग्छ। धन्यवाद। र उसलाई चाहिँ हाम्रोतिर भन्छ, म पनि बिपिएल क्याटेगोरीको मान्छे हो, कवि भए पनि म पनि त्यही क्याटेगोरीमा छु, मलाई पनि सरकारले त्यही भित्र हालेको छ र मै जस्तो मान्छे धेरै छ, त्यो 51 करोड छ हाम्रो देशमा, र उनीहरूलाई मैले गरेको सम्बोधन यो, यसमा सरकार बोलिरहेछ। ओए बिपिएल, पोस्टर टाल, झन्डा बोकेर लुरु लुरु जुलुस हिँड, तेरै नामको पसिना बेची खानेले चन्दा दिन्छ पार्टीलाई, तेरै सपनाको तेल पिसेर खानेले पैसा पेल्छ पार्टीलाई। ओइ बिपिएल, माइक बजा, मैले बोल्नु छ तेरो हाडको इतिहास। तेरो खोपिल्टा परेको अनुहारमा पोतिएको मेरो सत्ताको छायाले दोक लाग्दैन तँलाई, भोक लाग्दैन तँलाई। ओइ तेरो तीखो जुङ्गा खुर्के, तेरो तीखो जुङ्गाले घरिघरि मलाई किन एकोहोरो घोची बस्छ। ओइ सुन त, ओइ सुन त, तेरो भोकको लय सुनेपछि मलाई सत्ताको भोक लाग्छ, तेरो आँखामा आँसु चुहेपछि मेरो मुखमा गद्दीको राल चुइन्छ, तेरो छाना चुहेको रात कुन्नी किन मलाई मिठो निन्द्रा लाग्छ। त घाँस जस्तो फैली बस्छस् म काटिरहन्छु तँलाई, त घाँस जस्तो फैली बस्छस् म काटिरहन्छु तँलाई, तेरो बाँझो सपनाको खेतमा जोतिरहन्छु म मेरो पर्सनल इतिहासको आयु। त जुन दिन रुन्छस् नि हो त्यही दिनदेखि झ्यागिन्छ मेरो प्राइभेट शान्तिको आख्यान। जब हिँड्दा हिँड्दै तेरो चप्पल खिन्छ नि त्यही दिनदेखि मेरो राजनैतिक यात्राको सफलतामा नारियल फोडिन्छ, बोका छिनिन्छ, राँगा ढालिन्छ। सत्ताको ठेकेदारले बोकाएको तेरो ढाडको आँसुको गिर्खामा मेरो सपनाको लटरम्म फुल फुलाउनु छ र टनटनी कसेर तेरो लोभलाग्दो उमेरलाई झुक्याउनु छ मैले बाह्रै मास नझुक्ने तेरो सन्तोकी टाउकोलाई। सुनेश बिपिएल, सुनेश बिपिएल, टिस्टा र तोर्साको बालुवाले पुरी मारेको यो लुते लास तेरै हो। शनाखत हुनुलाई पुरै एक महिना लाग्यो, नाथे घुसखोरी पुलिसहरूले गिल्लाई बनायो तेरो लास र सडायो यसरी। सडक पेल्दा पेल्दै तातो अलकत्रले लुछेको तेरै जिउको मासु हो, जो लडिरहेछ कङ्गाल भएर सडक किनारमा। शासकले तेरो नाममा झुकाएन तिरङ्गा, बरु त्यही सडक भएर रातो बत्तीको लस्करले नाक थुनेर तँलाई थुकेर गयो। हाई टेन्सन पावर ग्रिडको ठुलै भोल्टको करेन्टले छल्ला बिल्ला पारेको निलो घाउसरीको लास पनि तेरै हो। कारखानाको मसिनले पेलिएको डुडे हात पनि तेरै, रेलको लिकमा पेलिएको रोटी जस्तो मासु पनि तेरै हो। सामन्तको कालो च्याम्बरमा निस्सिएको लास पनि तेरै। ओइ ज्यादा फुर्ती नदेखा, अहिले नै तेरो झन्डाको रङ फेर्ने औकात छैन, किनकि तैँले मेरो सत्ताको मन्दिरमा नुन छोएर कसम खाएका छस्। त मजदुर, त कमरा, त मेहतर, त ड्राइभर, त मिस्त्री, त किसान, त खलासी, तँलाई कुन नामले सम्बोधन गरौँ?
मैले लाएको रेशमी लुगामा मेरो पसिना, तेरो पसिनाको सुगन्ध छ, मलाई थाहा छ। मैले चढेको मर्सिडिजमा तेरो ठेलाको अदृश्य लोगो छ, मलाई थाहा छ। मैले बस्ने घरमा तेरो रगतले भिजेको इँटा बालुवा र फलाम छ, मलाई थाहा छ। यो सबै इतिहासले बखानेको छ। तरै पनि तँमाथि धलीमली गर्ने शासकहरूको अनुहार तैँले किन एकैछिनमा भुलि पठाउँछस्? सडकमा बेनाम किची मर्छस् त नै, पुँजीपतिको ओछ्यान तताउने मसिन पनि त नै। घरि बेचिन्छस् घरि किनिन्छस्, मुलुकको जिडिपीको कोल्टे तराजुले जोख्न बिर्सेको तेरो पसिनाको ओजनमाथि बसेर प्रधानमन्त्रीले वर्षैपछि लाल किलामा तिरङ्गा फर्पनाउँछ। तेरो बेखबर लेखिदिएन इतिहास यो मुलुकले। सडक किन त अहिले पनि सडक किनारमा कसैको जुत्ता टल्काइरहेछस्, भोग भोगै खेत जोतिरहेछस्, कसैको छोराको बिल तिर्न नसकेको खजनाको पीडाले अनिदो पल्टिरहेछस्, भाडा माझिरहेछस्, साहेबको गाली खाइरहेछस्, भट्टीमा रुँदै रक्सी घोकिरहेछस्, आत्महत्या गरिरहेछस्, दबाई पानी नपाएर त छटपटाइरहेछस्। थुक्क बिपिएल तेरो कमारो निधारमा कस कसले पनि शासन गर्छौ नाथे। रासनको लाइनमा बसेको तेरो निर्दोष अनुहार जब एकाएक चोकमा आएर मुठी उठाउँछ, कसम होला त्यो बेला मलाई कम त खुसी लाग्दैन। तेरो घाँटी रेटेर छतछुल्ल परेको रगतको फाल्सा जब मिडियाले जुम गरी गरी क्याप्चर गरेर बजारमा बेच्छ नि, मा कसम कस्तो मजा आउँछ जब पार्टीले तँलाई शहीद घोषणा गर्छ नि। सत्य होला मलाई ठुलो राजनैतिक डकार आउँछ। धन्यवाद। यो अर्को कविता छ, जुत्ता भन्ने। पानी पिउनु चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ है। तपाईँहरूलाई मैले इन्जोय गरिरहेको छुइनँ, अन्याय गरेको छुइनँ होला। धन्यवाद। जुत्ता, जुत्ता जसले आफ्नो लागि कहिले हिँडेन, जुत्ता जसले आफ्नो लागि कहिले हिँडेन, तपाईँलाई मन्दिरसम्म पुर्याएर आफू लावरिस लडिबस्छ ढोका बाहिर। बिचरा ऊ कहिले पुग्न पाएन आफ्नै घरको देउता कोठा। उसको दैनिकी भनेको त ऊ जस्तै सडक किनार रुङ्ने धौले सार्कीको उदास अनुहारमा एक सरको मुस्कान ल्याउनु न हो। अनि त उसलाई झोक चलेको दिन एकैचोटि खुट्टादेखि टाउको माथि वज्र आइपुग्छ। उसले आफ्नो औकात बिर्सेको दिन समाचारभरि खुब नाचिबस्छ जुत्ता, टेलिभिजनभरि खुब नाचिबस्छ जुत्ता। उसलाई गर्व छ जुत्ता हुनुमा, उसलाई गर्व छ जुत्ता हुनुमा, रामको जुत्ताले 14 वर्ष राज गरेकोमा। भरत जस्तो जुत्ता भक्त आज पनि खोजी बस्छौ, रामको जस्तो खुट्टा आज पनि खोजी बस्छौ। यस्ता खुट्टाहरू भेटे अबदेखि नै वज्र नछड्नेछन् उसले महामहिमहरूको टाउकोमा। धन्यवाद। यो हाम्रो बारम्बारको आन्दोलन टुरो भएको उता तपाईँहरूलाई थाहै छ है। 2007, 1907 देखि सुरु गरेको भन्छ, अहिलेसम्म टुङ्गो लागेको छैन। त त्यहाँकै अवस्था व्यवस्था मैले भनिरहनु पर्दैन, कविताको अलिकति सन्दर्भ छ यसमा, बुझिदिनु होला। हेलो। सत्ताले लगाएको जुत्ताको आरती गाउँछन् त्यहाँ टाउको लर्काएर स्वाभिमानी निधारहरू। त्यो दुई जिब्रे सर्प लमतन्न गजुल्टिएर तातो आसनबाट पहेलपुर औँलाले भ्रष्ट मन्त्र फलाक्दै आशिष दिन्छ अनुहार हराएको भिडलाई। त्यसको जुङ्गाको रेखीमा पाखुरेहरूलाई तह लगाउने आगो देख्छु, कालो पासो जस्तो आँखामा निर्दोहहरूलाई फसिरहेको देख्छु। पिप्पल पाते जिब्रो कति बोल्न जानेको, पिप्पल पाते जिब्रो कति बोल्न जानेको, माटोलाई उल्टा सुल्टा तल माथि गरेर के के गरी बोल्छ, शब्दमा माटोलाई बडो मजाले फिटेर बोल्छ अनि भिडमा सबैलाई त्यसले जितेर बोल्छ। तिउन चखुवा लस्कर पाएपछि झन् उत्तौलो रगतको दहमा हाम फाल्छ, मासुको खोपी खेल्न पस्केको त्यसलाई टोपीको अर्थ के थाहा। तासको पत्तामा सपनाको जादु देखाउन माहिर छ त्यो गुन्डा।
तासको पत्तामा सपनाको जादु देखाउन माहिर छ त्यो गुन्डा, लुथुरे झन्डा हल्लाउन लगाएर गजुरमा मन्दिरमा देउताको सातो खान्छ। मुखबाट वास्स खैनी गनाउने तातो भिड छ, गुटका र रक्सी मिसेको लबस्तर गनाउने हल्ला छन्। बजियाहरूको थपडीलाई बजारीकरण गरेर तिनका भोग तिर्खा यसपरि निलामको खोरभित्र थुन्नुपर्छ। यो हाम्रो भित्री सल्लाह हो। भाकल बिर्सी पठाएर घरिघरि धताउँछ सपनाको ताली, गुराँसबाट रगत निचोरेर आन्दोलन गर्छु भन्छ बजिया। हिमाललाई बुढो बनाएर अगेटी बाल्छ चुचुरोमा अनि ताप्छ आत्था, कक्रेर पोल्छ हिमको आगोले र मिर्गी ढल्छ विचारको फिजै फिजमा। हिमाललाई चाउरी परेर बुढो बनाउन खोज्छस्, यस्तै हुन्छ। हिमालमा अब हिलेरी र तेन्जिङको जुत्ता छैन, कसको जुत्ता सुनाऊ। सपनालाई बन्धक राखेर जनमतलाई आफ्नो घुरेन जोत्याउँछ। उत्तेजना बेच्ने वेश्याको खस्रो बालमा जति पनि दम छैन रहेछ नाथुको। आमाले पस्केको पन्युको भातभन्दा गरुङ्गो छैन त्यो सपनाको व्यापारीले बोकाएको लोभको पोका। कालकोठीमा अन्ध्यारो ज्यानमा र भोज चल्छ। हिमालको रजस्वला चाट्न पल्केको निलो झिङ्गा रगतको झिलमा फुर पारेर भाग्छ मधेसतिर। जोडी पातङको दाँत कुल्ने धार ठोकिन्छ। समयलाई टाउकोबाट फोरेर छताछुल्ल बनाएको छ गुराँसको स्याउलामा। यो पाखण्डी आइतबार पनि के साह्रो आएको, यो झुट बोल्नुपर्ने आइतबार, सभा र जुलुसको लुगा धुनुपर्ने आइतबार। नुनको चियाले निखारेको भिटामिन धरनामा खुब फुर्ती लगाउँछ। डढेको रोटीबाट 100 अक्षर बालेर थामेकै हो डुप्लिकेट क्रान्तिको ओजन बिचाराहरूले। एउटै मुटुको सिरानीमा सुतेका सपनाहरू ठुस्का ठुस्की परिबस्छ आमाको पाठेघरभित्र। जन्म नअघि र त तुहुन्छ विश्वास, अनि त कोलकाताले ट्वाक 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 आन्दोलनको काँटीमा, आन्दोलनको निधारमा काँटी ठोक्छ। धन्यवाद। यो बुधे भन्ने कविता, यसको बारेमा अलिकति मैले भन्नै पर्छ। यो के अरे एकजना मेरो ट्रेनमा यात्रा गर्दा भेटेको रामदास पासवान भन्ने, उहाँसँग गफ गर्दै जाँदा ऊ चाहिँ त्यस्तै काम गर्दो रहेछ, कुकुरहरू हेर्ने। अनि त्यसलाई मैले हिन्दीमा लेखेको थिएँ, हिन्दीबाट नेपालीमा अनुवाद गर्दा मैले यसरी गरेको छु। बुधे साहेब म बुधे, साहेब म बुधे, तपाईँको नोकर जदौ हजुर, म तपाईँको कुकुरको गोठालो, तपाईँको प्यारो टाइगरको नोकर। मेरो जम्मा दुई मालिक, एकजना हजुर अर्को टाइगर। मैले मेरो दोस्रो मालिकलाई बिहान बेलुका शौचमा लानुपर्छ। उसको गर्दनमा लागेको महँगो साङ्लोले पेट पाला गरिदिएपछि त मैले पहिलोचोटि मालिक नै सम्झे कुकुरलाई पनि। क्षमा पाऊ साहेब, गरिबको हाड बिनाको जिब्रो, जसले भोकभन्दा बढ्ता केही बोल्न जानेन, बरा मेरो जिब्रो। मालिक म बुधे तल्लो कुलमा जन्मे, सबैको नजरमा तलै भए। अरूको हाँसी खुसी जिन्दगी देखेर मालिक म सहर पसे, मेरो प्यारी उसकी ओभानै बैस छोडेर। मैले देख्छु मालिक टाइगर र तपाईँको माया, मैले देख्छु मालिक टाइगर र तपाईँको माया, उसको जिउमा सानो घाउसम्म देखिसक्नुहुन्न तपाईँ। कत्रो प्रेम नि तपाईँको टाइगरलाई, हामीलाई त मान्छेसम्मले प्रेम गर्दैन मालिक। तपाईँ बेला बेला भन्नुहुन्छ नि, तपाईँ बेला बेला भन्नुहुन्छ नि, तेरो जिन्दगीको दाम कति सस्तो नि बुधे, मेरो टाइगरको दाम सुनिस् भने ढल्छस्। तपाईँले सुनाउनु भयो डलरको गन्तीमा म ढले साहेब, म ढले साहेब। जीवनमा राम्रो पैसाको रङ नदेखेको मान्छे म तपाईँको टाइगरको, तपाईँको कुकुरको दाम सुनेर ढले। फेरि पनि कुकुरै भनेछु, क्षमा पाऊ मालिक। थुक्क बुधे, तेरो त औकात छैन है मालिकको सामने। मालिक मेरो सिरी खुरी थुपार्दा पनि टाइगर जति नपुग्दो रहेछ, त्यही कारण होला ऊ मेरो मालिक। मैले उसको साँझ बिहानको मलमूत्रको ख्याल राख्नुपर्छ, उसको खाना दाना, हाड खोड, काइयो, स्याम्पू, टावल सबै सबै ख्याल राख्नुपर्छ। मैले पनि यत्तिको जुनी पाए त मालिक, मलाई पनि कुकुरकै जुनी स्वीकार्य छ।
मैले पनि यत्तिकै जुनी पाए त मालिक, मलाई पनि कुकुरकै जुनी स्वीकार्य छ। गरिबीलाई ढाडभरि बोकेर कुप्रिनु भन्दा त मलाई यही जुनी ठिक छ मालिक, म राजी छु कुकुर हुनलाई। मैले पनि यत्तिको जुनी पाए त मालिक, मलाई पनि कुकुरकै जुनी स्वीकार्य छ। गरिबीलाई ढाडभरि बोकेर कुप्रिनु भन्दा त यही जुनी ठिक छ मालिक, म राजी हुनु छ कुकुर हुनलाई पनि। छस् भने है भगवान, मलाई अर्को जन्म पनि यसरी दरिद्र नै छ भन्नु। छस् भने है भगवान, मलाई अर्को जन्ममा पनि यसरी नै दरिद्र नै बनाउनु छ भने तेरो खातामा, कि त शीघ्र पतन गराउनु बाबुकै लिङमा, कि त कुकुरै बनाएर पठाउनु मालिकको घरमा। सक्दिनँ म यसरी गरिबी पाल्न, स्वास्नीको सपना डढाउन, बाआमाको भोकको चाउरी पखाल्न। हे साहेब, तपाईँ टाइगरको रौँभित्रको ससानो लिखा पनि देख्नुहुन्छ, तर देख्नुहुन्न यो बुधेको आँसु। मैले एकान्तमा रोएर खसेको आँसुले तपाईँको इटालियन मार्बलको भुइँमा टाटो खसेको छ। माफ पाऊ मालिक, म हामी जस्तो मान्छेको लागि बेला बेला रोइ पठाउँछु। तपाईँको टाइगरले जब टाङ उठाएर सडकको भित्ता मुछ्छ, कुनी किन मलाई त्योसित जलन हुन्छ। त्यो कुकुर भएर पनि ठाट बाटसित बसेकोमा मलाई आरिस लाग्छ तपाईँको त्यो अस्ट्रेलियन क्याटल डगसँग। म मान्छे हुँ र पनि तपाईँको लागि मान्छे होइन मालिक, त्यो बाघ जस्तो छैन र पनि त्यसको नाम टाइगर। यति जाबो कुरा बुझ्न कति रात अनिदै सुते मालिक। तपाईँले सबै थोक सभ्यता, सम्पत्ति, पैसा र नामसित जोड्न थाले यता मान्छे तलको हुँदो रहेछ, कुकुरहरू पो हामीभन्दा माथिको हुँदो रहेछ। फेरि पनि भुल भयो मालिक, गरिबको जिब्रो लुलो भयो, शोक र भोकदेखि उठेर ट्याक्कै बोल्न जानेन यसले। छुट्टीको अर्जी दिएथे हजुरलाई, इन्साफ पाउँ। सपनीमा एकहोरो जिस्किन आइपुग्छन् तरुनी बैसा पालेर पर्खेकी उनी। भर्खर बिस काटेकी अस्ति वैशाखदेखि टाइगरले बाधा नगरे, हे प्रभु कसो गरौँ। बरातिनलाई के थाहा उनको खिनौटे लोग्ने म कुकुरको नोकर हो भन्ने। मालिक फेरि पनि कुकुरै भनेछु तपाईँको जर्मन सेपर्डलाई। माफ होस् मालिक, सानो मान्छे त यस्तै छ स्याला बुधे थुक्क जदौ मालिक। धन्यवाद। अब कविता तपाईँको धेरै छैन, एउटा जस्तो सुनाएर बिदा लिउँ है। मेरो कति छ होला टाइम? 10 मिनट छ है। यो मेरो इन्द्रबहादुर राई बारेमा लेखेको कविता सुन्नुहोस्। कविताको शीर्षक छ इन्द्रबहादुर राई। जति बेला उनी मरेका थिएनन्, उहाँलाई कविता चाहिँ सुनाउन पाइनँ। इन्द्रबहादुर राईको फुलेको केसमा हेर न विचारको हिरा मोती सिलिलिलिलिली हिँडेको, कतिले त्यसलाई नदेखे पनि हामी त कमसेकम देउराली भनेर पाती चढाउँछौँ। छाती फुलाएर कहिले लुरुक्क भएन इन्द्रबहादुर, अनि त गाउँभरि आज पनि हरियै छ, आज पनि त रमिताई भएर हरियै छ। लह लह विचारको खेतमा चुहाई पठाएको उसको बौद्धिक पसिना टेक्दै बल्ल तल्ल हामी संसार च्याइरहेछौँ। उमेरलाई अजिङ्गरले जस्तो निलेर अनुभवको गुन्द्रीमा लेख्ने इन्द्रबहादुर, चोमोलुङमाको जस्तो चुच्चो विचारको निबले लेखेनी तेस्रो आयाम लीला लेखन अरू के के। इन्द्रबहादुरले हाम्रै संसार लेखे जो उसले देखे, मैनाकी आमालाई नै हाम्रो जननी भनी चिनायो, उसैको पूजा गर्न लगायो। खाली दुधको केनमा हाम्रो तिर्खाहरू बाँडी हिँड्यो, घरको छाना सपना जस्तो उडेपछि जीवनभरि हुरी चलिबस्ने हाम्रो जिन्दगीलाई सतर्क गरायो।
इन्द्रबहादुरलाई अब फ्रेमभित्र हालेर होइन, माला ओढाएर होइन, बरु साहित्यको भँडार कोठामा कुलदेवता बनाइराखौँ। धन्यवाद। दुईटा सर, एउटा गाउँको केटा भन्ने छ। अहिले दार्जिलिङमा लगभग लगभग तपाईँको धेरै युवाहरू कता छ भन्नु, अब लापत्ता जस्तो छ आन्दोलनले, तिनीहरूलाई लिएर मैले एउटा कविता लेखेको छु। यो अन्तिम कविता हुनसक्छ, अलि लामै छ र दुईटा। र गाउँको केटा, यो गाउँको केटा। गाउँले बाटो हेरिरहेछ, गाउँले बाटो हेरिरहेछ, गाउँले बाटो हेरिरहेछ, समयको टाउको टेकेर गिलो गोरेटो भएर कहिले आउँछ त्यो हराएको गाउँको केटो, जसले हत्केलामा आफ्नो मानचित्र बाँसको सोइलाले कोरेको थियो। भुइँचालो जस्तो भक्कानो हल्लिएर ढल्छ एउटा बिहान, जहाँ किचिएको हुन्छ ससाना पखेटा पलाउँदै गरेका चिचिला हौसलाका भुइँहरू। त्यति बेला म त्यो गाउँको केटो सम्झन्छु। मकैको जुङ्गा लगाएको हिटलरले ढाँटेपछि जङ्गी लस्करको बन्दुकको नोकबाट रातो गुलाबको बोट उम्रेको छ। कहाँ गयो त्यो गाउँको केटो जसले फलामको पर्खाललाई टाउकोले टक्कर हान्थ्यो, जसको आँखामा हामीले घामको चोप देखेका थियौँ, अर्काले लेखिदिएको इतिहासलाई उसले दिउँसै मुतिदिएको थियो। आगोको छाला काट्ने सिपालु गाउँको केटा, पानीको बोक्रा छिल्ने त्यसको लडाकु धारिलो तलवार, जसको धारमा घामको उज्यालो पनि बस्न डराउँथ्यो। उज्यालोको मेलामा आफू हेला भएपछि रिसलाई उमालेर उसले देउरालीमा औँला काटेको रगत रुँदै रुँदै चढाएको थियो। रानी सपनाको दोजिया भुँडीलाई सरेआम सभामा लात हानेको थियो र थुक्दै निस्केको थियो त्यो कालो बोकालाई। तिनी अकबरे खोर्सानीको राल बोकेर आफूलाई घोच्ने सङ्गीनलाई हेर्न प्रहरीको गन्ध सुँग्दै हिँडेको थियो। बाँसघारीमा उम्रेको रापिलो धुवालाई आँखाभरि रुवाउँदै आफ्नै आक्सा खोज्न निस्केको त्यो गाउँको केटो अझसम्म गाउँ फर्किएको छैन। गाउँमा केटो हराएपछि बैली समयको कोखमा विश्वासघातले खोलिएका अन्डाहरू ओथारिरहेछ यो ढटुवा गाउँले। आजकल गाउँमा लठेप्रो घाम आउँछ, चिसो जागर पिउँछ अनि आङ तन्काइबस्छ कालो समयको खोरभित्र। कहाँ गयो त्यो गाउँको केटो? धन्यवाद। र सम्पूर्णलाई मेरो कविता सिरिज राम्रैसँग सुनिदिनु भएकोमा म धेरै धेरै धन्यवाद टुङ्ग्याउँछु। बहुत बहुत धन्यवाद छ तपाईँहरूलाई। धन्यवाद।